सर, यो उपचुनावमा उठ्न पर्ने बाध्यता चाहिँ किन तपाईँलाई?
आज बीजेपीले यहाँनिर के अरे दार्जिलिङ पहाडलाई सेफ्रोनाइजेसन गर्ने उनीहरूको इन्टेन्सन छ। अनि त्यसलाई काउन्टर दिनुको लागि चाहिँ तृणमूल कङ्ग्रेस। क्या हामी चाहिँ यहाँ टुँडी खेल भएर बस्नु? अस्ति मुख्यमन्त्रीले चुनावको जनसभामा आएर कर्जा प्रथाको कुरो गरिराखेर गए।
उपचुनावमा नै आफै उठ्नुपर्छ भन्ने चाहिँ किन? अरू उठाउन सकिँदैन थियो जातलाई कि अन्य पार्टीलाई पनि सपोर्ट गर्नु सकिँदैन तपाईँ?
कल्चरली र सोसियली चाहिँ हामी युनाइट हुन सक्छौँ कि पोलिटिकली कहिले पनि युनाइट हुन सक्दैनौँ। मेरो निम्ति न म कलकत्ताको आदेश पर्खिनुपर्छ न दिल्लीको आदेश पर्खिनुपर्छ।
तर लोकसभा चुनावमा तपाईँले त्यति क्याम्पेन गरेको देखेन नि सर, किन, के कारण हो सर?
हजुर। Oh, that time I was wrong.
तर त्यसपछि जातको अलिकति धरातल खस्किँदै गयो जस्तो लाग्दैन सर?
टेन्डर रोकिदिन्छु, बिल रोकिदिन्छु, अपोइन्टमेन्ट खारेज गरिदिन्छु, त्यो पनि सन्तासै हो।
उहाँले त मेरो त टिममा म्यानेजरदेखि लिएर सबै नै राम्रो छ भन्नुहुँदैछ।
आकाशको जुन तारा झारिदिने कुरा गर्छ। हामी भनौँ न अब 24 घन्टा बिहान उठेकोदेखिको फुल टाइमर पोलिटिसियन्सहरू हामीमा छैन। यहाँनिर सत्तामा बस्ने साथीहरूले आफूहरू सत्तामा बसेपछि विपक्षी दलहरूलाई कहिले एउटा राजनीतिक मान्यता दिँदैन।
यो पालिको उपचुनाव चाहिँ लडाइँ चाहिँ तीन जोजोहरूकै हुँदैछ।
अरे यहाँ उनीहरूको साँढेको जुझाइमा हामी बाचा मिचाइ भएर बस्नु। जनआन्दोलन पार्टीले चाहिँ छुट्टै राज्यको कुरोलाई चाहिँ अगाडि बढाउन लान्छ निरन्तर। यो दुवै पार्टी सन्तास फैलाउनेहरू हो। Whatever Miss Mamata Banerjee promise, she will fulfill it. Modi, you will never fulfill.
दार्जिलिङ विधानसभा उपचुनाव, मुद्दा अनेक, बाचा अनेक, मत किन र कसलाई, के भन्छन् जाप प्रार्थी अमर लामा? चुनावी बहस बुधबार साँझ 6:30 बजे एबिएन टिभीमा।